Welcome back to our channel Saksuman Sakal भ्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ। अनि हजुरको सामु आइसकेको छु सधैँ झैँ नयाँ भिडियो एन्ड भ्लग लिएर। सो आशा छ मेरो युट्युब फ्यामिली सबैजना सन्चै हुनुहुन्छ होला। अनि हजुरहरूले सुन्न सक्नुहुन्छ मेरो आवाज अलिक नाके नाके आएको छ, किनभने मलाई चाहिँ रुगा लागिरहेको छ। मलाई चाहिँ अलिक सन्चो छैन। सो सन्चो छैन भन्नाले त्यस्तो सन्चो नभएको नि होइन, ठिकै ठिकै रुगा चाहिँ लागिरहेको छ अहिले। अनि बाबु चाहिँ स्कुल गएको छ के अरे अहिले। अनि त्यही बाबु स्कुल गएको बिचमा चाहिँ मैले चाहिँ आज खाजा बनाउन आँटेको छु। मैले चाहिँ आज चाहिँ खिर बनाउन आँटेको छु। सो आफ्नै स्टाइलले आफ्नै तरिकाले के कस्तो हुन्छ हजुरहरूले लास्टसम्म हेरिदिनु होला। मैले कसरी बनाउँछु खिर कस्तो तरिकाले भनेर चाहिँ हजुरहरूले लास्टसम्म मेरो भिडियो हेरिदिनु होला। अनि लाइक कमेन्ट चाहिँ गरिदिनु होला यदि हजुरहरूलाई मनपर्छ भने। मन पर्दैन भने पनि ए केही हुँदैन, यसको अलिकति लाइक त गरिदिउँ न भनेर यस्तो माया दया चाहिँ देखाइदिन नबिर्सिनु होला है त।
मैले भिडियो खिचेको क्या आज के मैले खिर पत्ता के पात पात के पात सिमकौली पात पात के दुईटा दिन होइन के सिमकौलीको पात के पात के पात
के भन्नु गाइज होइन। अनि म चाहिँ यहाँ दिदीहरू ठाएको के पात रहन्छ, अनि त्यही भएर सिमकौली पात दिदीसँग भनेर आएको गाइज होइन। यो भनेको के म के यहाँ त्यो सिमकौली पात लिन आएको थिएँ कि दिदीहरू ठाउँ, अनि मैले बुझाउनै नसकेर दिदीलाई यहाँ हो कि यहाँ आउँछ कि हजुर हजुर यो भनेको के यहाँ आउँछ कि यहाँ यसरी आउँछ कि हजुर यसरी आउँछ कि यहाँ हजुर उता बसी यसरी आउँछ कि यो भने हो कि यो पात थिएन नि दिदीहरूलाई माग्न आएको, बुझाउन नसकेर मैले के लिएर आएर बुझाएको भन्छ न, कता गयो त्यो पात। यो पात ल्याएर देखाएको कि दिदीलाई मैले बुझिनँ भनेर यो पात ल्याएर देखाएको। हजुर हाम्रो दिदीसँग के यहाँ जे पनि हुन्छ कि दिदीसँग माग्न आयो, आफूसँग केही छैन नि त्यसो माग्ने पनि सब हुन्छ कि। अयो बुझाउन नसकेर बोल्न सक्छिन्न नि त, तर बुझ्न चाहिँ सब बुझिन्छ कि फेरि यो त्यो भनेर बुझाउन सके भए, बुझाउन नसकेर कि मैले। हजुर सब बुझिन्छ, नबुझ्ने केही छैन, बुझाउन सक्न मात्र पर्छ, सबै हुन्छ। सब के पहिला पहिला जमानाको के के छ नि सब देशमा हुन्छ क्या। दिजु आज मैले पकाउनु लागेको के होइन, खिर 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 के खिर। अनि यस सुन्छ त पकासी ल्याउँछु। भयो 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 होइन यहीँ यति धेरै दिस्यो दिदीले मलाई चाहिँ अब लिएर जान्छु। हजुर ए काट्ने अब। ए मैले चाहिँ चामल चाहिँ यसरी भिजाएर राखेको छु। कति यो चाहिँ 1 घन्टा जति नै भयो, त्यति धेरै छैन, यति छ चामल छ लङसुकमेल। अनि यो चाहिँ के अरे तेजपत्ता अघि दिदीहरूठाउँ गएर लिएर आएको, यहाँ थिएन कि मसँग, अनि दिदीहरूठाउँ गएर मागेर लिएर आएको चाहिँ रहेको छ किसमिसहरू है। अब सो अब यही हो मेरो चाहिँ। अहिले चाहिँ होइन, अनि खिर सँगसँगै अनि अचार पनि बनाउने भनेर भन्नाले आलुदम के, अब आलुदम बनाउँछु। अब मैले जानेको त छैन, तर अब के कस्तो हुन्छ त्यही आफ्नो इच्छाले आफ्नो तरिकाले बनाउँछु। अनि यहाँ चाहिँ मैले चाहिँ होइन दुध बसाल्न छोडेको, यो चाहिँ सानो ग्यास लगाएर दुध बसालेको छु। यहाँ चाहिँ यो चाहिँ दुध यो होइन। अनि यहाँ चाहिँ अनि आलु उसिन्न हालेको। अनि जाने छैन नि त, अनि युट्युबतिर यसो हेरेर अनि बनाउन लागेको हो। अनि त्यही पिँधमातिर चाहिँ अलिअलि लाग्न दिनु हुँदैन भनेर भनेको थियो, अनि त्यही अलिकति चलाइराखेको छु। अलिकति डर डर लाग्दो रहेछ कि कस्तो हुने हो भनेर चाहिँ। यसरी पिँधमा यस्तो लाग्न दिनु हुँदैन, तर लाग्न हुन्न भन्दो रहेछ के अरे, त्यही हेरेर बनाएको।
यसलाई हल्का हल्का चलाई चलाई पकाउने हो भन्छ। हल्का हल्का चलाएर पकाउँदैछु अहिले चाहिँ। त्यहाँ पाक्दै पनि रहन्छ। अनि फेरि अब म चाहिँ अचार पनि बनाउनुको लागि आलु पनि पाकिसकेको छ। आलु र काँक्रो पनि छ भाइ, मिसाइदिनुपर्छ के हो। आलु काँक्रोको अचार ट्याक्क लगाएर मैले त फर्स्ट टाइम होइन, एकचोटि बनाएको छु, सेकेन्ड टाइम हो यो। सेकेन्ड टाइम हुन्छ मेरो चाहिँ खिर बनाउनु लागेको। अब सिक्दै पनि भयो अनि खाजा पनि भयो सबैजनालाई।
A few moments later.
एउटा देखाउनै बिर्सेको गाइज होइन, मेरो चाहिँ हिजोको भ्लग को कोले हेर्नुभयो, हेर्नुभएको छैन भने प्लिज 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 गएर हेरिदिनु होला एकचोटि होइन। मैले चाहिँ दही मथेको थिएँ कि हिजो है, अनि मैले दही मथेको घिउ यति आयो गाइज, हेर्नु न। यो घिउ बन्यो हो कि होइन कि जस्तो थियो, कालो कालो चाहिँ मैले छान्दाखेरि उ भएछ क्या गाइज। घिउ चाहिँ यति आयो मेरो चाहिँ। एउटा हातले लिने, एउटा हातले गर्नु त मिल्दै नमिल्ने क्या। लौसुक मेल यो ड्राई नट्सहरू राखिदिनु लागेको छु अहिले चाहिँ। यस्तो मिठो बास्ना आएको छ कि मैले त्यो र हाम्रो यो किचन अलि देखाउन मिलेन कि है, यस्तो अलि यस्तो गर्नुपर्छ नि त। अनि मैले चलाउँदै गरेर पनि मिलेन। कस्तो मिठो बास्ना आएको छ, कस्तो मिठो बास्ना आएको गाइज, बाफ आयो। अनि मैले यो अचारको लागि तिलहरू नि भुट्दै गरेको छु। अब लगभग पाकिहाल्यो, अब अचार मात्र बाँकी हुन्छ। त्यही नि अब भ्यायो भने चाहिँ बनाएर जान्छु, भ्याइन भने चाहिँ अब बाबु लिएर आएर अनि बनाउँछु। रेडी भयो मेरो चाहिँ यो अचार चाहिँ होइन, यतिको पाक्यो खिर चाहिँ मेरो चाहिँ। अचार खिर र अचार चाहिँ बनाएर भ्याएँ। अचारमा चाहिँ मैले त्यो अमिलो राख्नु बिर्सेको थिएँ कि, अनि अमिलो राखिदिएँ अहिले। अनि दुधै पाक्यो, खिर पनि पाक्यो नि पाक्यो। अब चाहिँ म बाबु लिन जान्छु, किनभने मैले कति 2 बजे ठ्याक्कै घन्टा लाग्यो मलाई चाहिँ पकाउन चाहिँ। फाइनली पाक्यो। अब आएर चाहिँ बुवालाई दिन्छु अनि म नि खान्छु, बाबु चाहिँ सुत्छ।
1 hour later.
Guys, म चाहिँ बुवालाई दिनु लागेको चाहिँ यस्तो भइसकेको थियो मेरो। गाइज, हामी चाहिँ होइन बिन्दु दिदीहरू आयौँ। हजुर, अचार बनायो।
अचार चाहिँ म
मैले थोरै यति बनाएको थिएँ, त्यहाँदेखि चाख्सिन्छ भनेर लिएर आएको। मिठो छैन होला, त्यही तातो हो। माइलबो होसिन्छ, माइलबोले चिनी राख्नुभएको। हजुर, काँक्रो आलु अनि तिल हालेर अनि बनायो। अघि नै बिन्दु दिदी सिमकौली माग्न आएको नबुझेर। भगवान् के हो? हजुर नि खाइछु। कस्तो छ? कस्तो छ? मिठो छ? हो? कता आयो तिमी?
मिलो।
हो?
मिलो, अमिलो।
ए तातो होला माइलबो।
मिलो, अमिलो। हेलो मामा।
हेलो हेलो मामा। मिठो छ? आउँछु के, अहिले आउँछु। माइलबो मिठै लाग्यो। ए, गएँ म। खाँदै होसिन्छ बुवा दिदी चाहिँ। त्यो जुमे गाइज होइन, अनि बुवाले चाहिँ तातो भयो अहिले खान्छु भन्छ थियो नि त। अनि मैले त्यतिकै राखेर बिन्दु दिदीहरू दिएर अनि आइहाल्छु भनेर गएको त बुवा आउँदा आउँदा त सब खाएर भ्याइसकेछ कि। अनि केही रियाक्सन कस्तो भयो भन्न नि सोध्न पनि पाइनँ। अनि त्यही कस्तो भयो अनि मिठै छ भन्छ थियो के अरे।
गाइज होइन, अनि मैले चाहिँ के अरे यहाँ बुवालाई रेडी पारेर अनि त्यहाँदेखि उता के अरे बिन्दु दिदीको घर दिन जान आँटेको थिएँ। अनि बुवाले चाहिँ तातो भयो म अहिले खाँदिनँ भन्छ। अनि म रेडी पारेर अनि छिटो पुऱ्याएर आउँछु भनेर गएको थिएँ है। पुऱ्याएर आइन्जेलसम्म चाहिँ चिसो भइहाल्छ अनि बुवाले दिन्छु भनेको त बुवा त आएर अनि त्यही रेडी बनाएर राखेको थिएँ नि त। अनि त्यो खाइसकेछ। अब चाहिँ म खान आँटेको। अनि बाबु चाहिँ सुतेको छ। बाबु उठ्दासम्म मलाई भोक लागिसकेको कि। अनि अब सुतेको उठेपछि खुवाउँछु त्यसलाई चाहिँ। अब चाहिँ म खान्छु गाइज। हजुरहरूले पनि यहीँबाट खाइन्छ है त। आफूले बनाएको नि यस्तो मिठो हुन्छ। म त सोचेको नि थिइनँ भाइ। मिठो भयो नि। मलाई त चाट्न पनि मन लागेको है। यस्तो मिठो भयो नि, मैले सोचेको थिइनँ कि म आफूले पनि यस्तो मिठो बनाउँछु भनेर के। अब खै बुवाहरूलाई सोद्धा त मिठै भयो भन्छ थियो, अब कि कस्तो लाग्यो त्यो त थाहा छैन, भित्री भन्नु बाहिर त मिठै भयो भन्छ थियो। आफूलाई चाहिँ दामी भयो, दामी मिठो बनाएँ मैले चाहिँ। यतिको भयो भने चाहिँ व्यापार गर्न सकिन्छ कि त। सक्षम उठेपछि चाहिँ के भन्छ है त फेरि। सक्षम चाहिँ उठेर आइसकेकी छिन्। सक्षम एम्मी मामु हो नि त, गुलियो मामु। यता आउनु। कस्तो छ? एम्मी छ? सो गाइज होइन, आजको लागि यति नै। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो होइन, मैले चाहिँ आफ्नो स्टाइलले चाहिँ खिर बनाएको थिएँ। सो सबैलाई चाहिँ मिठो मानेर खाइसक्यो। हजुरहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सेयर चाहिँ गर्न नबिर्सिनु होला।